Tansen OPC Cement.
Back to back disappointing result निस्क्यो होइन, गाह्रो बनायो, टफ बनाइसक्यो अब क्वालिफायर्सको पाथको लागि चाहिँ। किन यो सब भयो जस्तो लाग्छ तपाईँलाई?
अब I think अब we got expose होइन। अब हेर्ने हो भनेदेखि चाहिँ कस्तो भनेदेखि गएको भनौँ न, गएको हामी क्रिकेट जसरी पनि खेलिरहेको थियो, त्यो चाहिँ कसै इन्डिभिजुअल ब्रिलियन्सले गर्दाखेरि रिजल्ट आइरहेको थियो भनेदेखि चाहिँ एज अ टिम, अझ कलेक्टिभ, अझ एफर्ट चाहिँ अझ ल्याक भइरहेको जस्तो लाग्छ। त्यो वेदर त्यो बलिङ गर्दा प्लानिङ र एक्जिक्युसनको कुरा होस् होइन, अथवा ब्याटिङ गर्दाखेरि त्यो कसरी लिएर जाने त्यो पार्टनरसिपको कुराहरू होस् होइन। I think हामी त्यो कुरामा चाहिँ अलिक ल्याक गरिरहेको छौँ होइन। अब गएर चाहिँ एकदमै भनौँ न होमवर्कहरू धेरै नै गर्नु जरुरी छ जस्तो लाग्छ।
यो प्लानिङ र एक्जिक्युसन चाहिँ कसले गराउँछ त टिममा?
होइन, अब प्लानिङ अब सबै टिमको हुन्छ होइन। अब बलर्सहरूको आफ्नो प्लानिङ हुन्छ होइन, अब यो अनुसारले यस्तो गर्ने भन्ने हुन्छ होइन। अब त्यो एक्जिक्युट गर्ने भने बलरको हातमा हुन्छ होइन। सो अलिकति हामी त्यसमा चाहिँ अझ अलिकति हामी अलिकति ल्याक गरिरहेको छौँ र त्यसपछि ब्याटिङ वाइज पनि हुन्छ नि, जुन अब स्टार्ट पाइसकेपछि पनि हामी कन्भर्ट चाहिँ गर्न सकिरहेको छैनौँ होइन। सो त्यो भनौँ न त्यसलाई चाहिँ अझ मेबी अब इन्डिभिजुअल कसैले चाहिँ अलि हात उठाएर चाहिँ अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ।
भनौँ न हामी अब तपाईँ स्पेसली तपाईँ र पारस खड्का अहिलेको टिममा चाहिँ सबभन्दा सिनियर प्लेयरहरू हुनुहुन्छ होइन। तपाईँहरू क्रिकेट खेल्नु भएको पनि लामो समय भइसक्यो। अहिले आएर भनौँ न 12-15 वर्षपछि अहिले आएर प्लानिङ र एक्जिक्युसनमा हामी सर्ट भइरहेछौँ भन्ने चाहिँ अलिकति आफैलाई नै पुस गरे जस्तो हुँदैन?
होइन, अब मैले भन्नु खोजेको अब इन्डिभिजुअल जब बलर्सहरू हुन्छ नि, अब कतिजना नयाँ छ, कतिजना के छ होइन। अब त्यो सिचुएसन अनुसारले चाहिँ टी20मा खास गरेर चाहिँ लिएर जानुपर्छ जस्तो लाग्छ। त्यसरी हुन्छ नि, टिमको प्लान के हो, त्यो बेला के चाहिएको हो होइन, अनि त्यो अनुसारले चाहिँ अब भनौँ न प्लानिङ अनुसारले चाहिँ लिएर जानुपर्छ, लिएर बलिङ गर्न सक्नुपर्छ, जुन चाहिँ दुईवटा टिमसँग देख्न सकिन्छ होइन। जस्तो अब मलेसियाले जसरी अब हाम्रो लागि चाहिँ एउटा साइडमा फिल्ड राखेर बलिङ गर्ने होइन, अब ब्याटिङ गर्दाखेरि पनि कोही हिटरले कसरी खेलिरहेछ, कसरी चाहिँ गेम कसरी लिएर जाने भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ हामीले चाहिँ नयाँ आउने प्लेयर्सहरूले चाहिँ अझ छिट्टै सिक्नुपर्छ जस्तो लाग्छ।
अब अहिले एक्सपोज भइसकेपछि what is the road ahead त्यसो नेपालको लागि?
होइन, अब ठिक छ होइन, यो यहाँ गएर चाहिँ अब यहाँबाट पनि धेरै कुराहरू सिक्न पाउँछ होइन। खास गरेर अब यङ प्लेयर्सहरूले होइन, गएर चाहिँ भनौँ न आफ्नो क्रिकेटमा चाहिँ त्यो पर्सेन्टेज चाहिँ एडप्ट गर्नुपर्छ जस्तो लाग्छ होइन। स्किलले मात्र सधैँ कुरा पनि हुँदैन जस्तो लाग्छ होइन। स्किल सँगसँगै त्यसलाई चाहिँ कतिखेर युज गर्ने त्यो प्लान अनुसारले चाहिँ भन्ने कुराहरू चाहिँ सिक्नुपर्छ र त्यसलाई चाहिँ एक्जिक्युट गर्न सक्नुपर्छ जस्तो लाग्छ।
क्यानको लिडरसिपले यो रिजल्टलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब मेरो विचारमा चाहिँ हामीले अझ डोमेस्टिकल्ली अझ हामीले चाहिँ इन्टरनल्ली चाहिँ अझ हामीले धेरै होमवर्कहरू गर्नु जरुरी छ जस्तो लाग्छ होइन। टिमलाई चाहिँ अब अझ प्लेयर्सहरूलाई चाहिँ अझ भनौँ न इन्डिभिजुअल प्लेयर्सहरूलाई चाहिँ बाहिर पठाउने, एक्सपोजर लिने होइन, त्यो अब भनौँ न इन्टरनल होमवर्कहरू चाहिँ धेरै गर्नुपर्छ जस्तो लाग्छ।
चान्सेस त सक्यो होइन अब क्वालिफायर्स?
होइन, अब चान्सेस सके पनि अब मेरो विचारमा अब म्याथमेटिकल्ली अब त्यसमा पनि होप हुन्छ होइन। तर अब अर्को गेम भनेको अब अर्को गेम जित्ने पहिलेसम्म आफू जित्ने जरुरी छ होइन। त्यो जितेपछि अनि then अनि हामी सोच्न सक्छौँ।
Tansen OPC Cement.